हाम्रो चाहिँ टक्क लाएर होइन 18,500 कतिको गइसक्यो अहिलेसम्म चाहिँ तेल होइन। तर अलिकति लगभग 20,000को तेलले भरिने भयो होइन। हामीले डुम्रे जाँदाखेरि चाहिँ 12,000 तेल हालेर गएको थियौँ।
कहाँबाट हो काट्दै?
यति छ होइन, लगभग 19,500 जतिको खाला जस्तो।
पकाउनु हेरेर एउटा।
हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी टक्क लाएर अहिले चाहिँ हामी चपुरमा छौँ होइन, हाम्रो पुरानो जक्सन ग्यारेजमा होइन। अनि के भयो भन्दाखेरि हामीले चाहिँ माल लोड गरेको हिजो पेन्ट होइन, अनि लोकल माल पनि हालेको थियौँ एक दुई ठाउँको। अनि हाम्रो यात्रा चाहिँ झापाको होइन, पूर्व झापाको होइन। अनि गाडीको चाहिँ हल्का चेकनट ढिला भएको रहेछ, अस्ति ग्रिज गर्ने बेलामा हेरेको थिएँ। अनि यहाँ भाइले चाहिँ चेकनट खोल्दैछ होइन, टक्क लाएर। अस्ति नै पनि एउटा मिस्त्री भाइले यस्तो भन्यो भन्ने भिडियो भाइरल भएको थियो होइन, त्यही भएर यहाँ भाइले चाहिँ टक्क चेकनट खोल्दैछ होइन। हाम्रो चाहिँ यो बनाइसकेपछि चाहिँ हाम्रो यात्रा साथीहरू पूर्व झापासम्मको होइन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। हाम्रो चाहिँ यहाँबाट बर्दिवासको एक ठाउँको माल झार्न बाँकी छ। अनि निजगढमा चाहिँ हामीले हिजो बेलुका राति 11 बजी झारिदिनु भयो होइन। हिजो लगभग 7 बजीतिर हामी उहाँबाट हिँडेको थियौँ। अनि यहाँ भाइले खोले खोलेछ यार, भाइ के भएर रहेछ चेकनट ढिला खोल रहा है भाइ साहब होइन। अनि हाम्रो अङ्कल चाहिँ उता हुनुहुन्छ सिनियर मिस्त्री चाहिँ होइन। अब यहाँ त चेला लाउनु पऱ्यो नि त सानोतिनो कामहरू त। यो बनाइसकेपछि हामी निस्किन्छौँ। यहाँ चाहिँ एकदम धेरै आवाज आउँछ कि त्यही भएर मैले भ्लग गरिरहेको थिएन होइन। यहाँ तपाईँहरूलाई जुनसुकै गाडी बनाउनु पऱ्यो भने चपुरमा सम्पर्क गर्न सक्नुहुन्छ होइन।
यही हो विकास मिस्त्री।
तपाईँको नम्बर भनिदिनु, सम्पर्क नम्बर
9861764974।
ल। अनि तपाईँहरूको यो नम्बर चाहिँ मैले होइन एउटा हाम्रो टिम भरिया भन्ने एपमा पनि म तपाईँहरूको यो नम्बर राखिदिन्छु होइन, चपुरको मिस्त्री भनेर। अहिले त्यो सिस्टम आएको रहेछ। अनि तपाईँहरूले चपुरमा गाडी बिग्रियो ओऱ्यो भने चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ होइन, स्पेसल्ली सानो गाडीहरूको लागि। सापट खोल्ने बेला भइसक्यो होइन।
कुरा हो बल्ल बल्ल त्यो
त्यो चाहिँ साथीहरू हामी टक्क लाएर होइन घरबाट रोडमा यहाँ आएर, रोडमा पनि घर छ होइन हाम्रो, अनि यहाँ आएर चाहिँ हावा ए पानी भरेर होइन टक्क लाएर बोतल हुन्छ नि त होटेलमा, अनि पानी भरेर हामी चाहिँ निस्किन आँटेको। सब गाडीभरि पानी होइन, यता देख्न सक्नुहुन्छ पानी, सिट पछाडिभरि यता पनि पानी नै पानी राखेर होइन गाडी सक्क यताभित्र चाहिँ सरसफाइ गरेर अब चाहिँ हामी निस्किन आँटेको। गौशाला माल झार्न भ्याउनु छ कि नत्र भने हामी 8 बजी निस्किँदा पनि हुने हो होइन, तर अलि बेलैमा निस्किनु पर्ने भइरहेछ। गौशालाको माल नभए भए ढुक्कसँग जान्थ्यो होइन। अब यहाँ अहिले दिउँसै निस्किएर त्यही पनि केही छैन, अब त निस्किने बेला पनि भइसकेको थियो। ल अब निस्केको है, बाटोमा अब के कस्तो हुन्छ होइन, बाटोमा हेर्दै हेर्दै हिँड्नु होला होइन। यात्रा गराउने छ तपाईँहरूलाई हामी सँगै झापासम्म होइन। अहिले चाहिँ साथीहरू हामी चाहिँ फुलजोर भन्ने ठाउँमा आइसक्यौँ होइन। अनि पुरैतिर डाइभर्सन डाइभर्सन छ। अनि आज पनि हाम्रो हिजो रङ लोड गरेको साथीहरू माल चाहिँ 11 टन आयो होइन, 11 टन 200 आयो। अब हाल्न 10 टन भनेर गएको, हाल्दा हाल्दा 11 टन 200 किन यार भारी गाडी कुद्छ भन्छ होइन। 11 टन 200 हाल्यो भने त अब कहाँ फेरि कुद्छ त। अहिले पनि 360 किलो चाहिँ झारिसक्यो होइन, 12वटा बाल्टी चाहिँ, तर पनि अझै 11 टन चाहिँ गाडीमा मालै छ। बिस्तारै है यात्रा जारी छ। यहाँ झार्न पाएपछि चाहिँ आनन्दले हामी रातभरि गएर लक्ष्मी मार्गमा माल झार्नु पनि हामी नन स्टप जान्छौँ होइन। यहाँ चाहिँ अहिले साथीहरू हामी चाहिँ रेलको लिकमा होइन, भोलि पर्सि मेची महाकाली रेल कुद्ने बाटो यही हो, धुलो उडाउँदै हामी चाहिँ साथीहरू अहिले गौशाला बजार पुग्न आँटिसक्यौँ होइन। अनि यो चाहिँ हामी सर्टकट बाटोबाट आएको हो,
रेलको बाटो चढेर
रेलको बाटो चढेर होइन। तपाईँहरूको त्यो बर्दिवास छेउको गौशाला चोकबाट आउँदा चाहिँ लगभग 5-7 किलोमिटर बेसी पर्छ कि यताबाट भन्दाखेरि। त्योभन्दा अब यो बाटो पनि राम्रै छ समग्रमा भन्ने हो भने, त्यही भएर हाम्रो चाहिँ यतैबाट आएको। तपाईँहरू पनि गौशाला बजार आउनुहुन्छ भने लक्ष्मण यहाँभन्दा अगाडिको चोकबाट छिर्न सक्नुहुन्छ है।
होइन लक्ष्मी
अनि त्यहाँबाट आएर रेलको बाटोमा चढ्ने, अनि लक्ष्मण आउने बाटोबाट फेरि यता तलतिर लाग्नु भने चाहिँ गौशाला बजार एकदम सर्टकटमा आउन सक्नुहुन्छ होइन।
हरण बजार हरण साइड क्षेत्र मिलेर टान्नु
बाटो बन्द गर्छ यार साथीभाइहरू, बिहे गर्छ एउटाले बाटो।
अलि मिलाएर राख न यार।
यहाँ चाहिँ खाली भइसक्यो साथीहरू। दर्शकबिनहरू अहिले चाहिँ हामी टक्क लाएर वीरेन्द्र बजार भन्ने ठाउँ आइसक्यौँ होइन। रातिको कति भइसक्यो, गौशालाबाट निस्केर यहाँ भर्खर चिया सिया खाइयो होइन। यात्रा जारी छ होइन हाम्रो चाहिँ। आज चाहिँ होल नाइट यात्रा हुन्छ। कति बेला पुगिन्छ त झापा?
भिडियो अन्तिमसम्म हेर्नु होला है। अब अँध्यारोमा के देखाउनु, भोलि उज्यालो भएपछि देखाउँला। त्यति बेला चाहिँ हाम्रो बिहानको घडीमा 3 बजिसकेको छ होइन हाम्रो घडीमा चाहिँ। अनि अहिले चाहिँ हामी सप्तकोशी आइसक्यौँ। पुलको मुखमै चाहिँ बाटो बिग्रिरहेको रहेछ यार। घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पुङ्दीकोट। माल चाहिँ यार जहिले यार हाम्रै गाडीमा चाहिँ बढी बढी लोड हुन्छ यार, किन हो यस्तो साथीहरू? 10 टन हाल्न गयो 10.5 टन पुग्छ होइन,
भाले गाडी भएर होला।
11 टन लगभग माल पुग्छ। 6 टन हाल्न गयो 8 टन मेरै गाडीमा पुग्छ। अहिले चाहिँ हामी राति बिहानको 3 बजिसक्यो होइन, ननस्टप आइरहेछौँ, कहीँ बसेको छैन हामी चाहिँ होइन। अनि दर्शकबिनहरू यो चाहिँ कोशी ब्यारेज सप्तकोशीमा होइन यात्रा भइरहेछ। अब अगाडितिर चाहिँ भिडियो खिच्न नदेला पुलिस दाजुभाइहरूले,
ए मजाले
तर पनि हामी खिच्न छोड्दैनौँ।
नेपाली हो।
चान्स पाए कि खिचिहाल्ने हो। पानीको मात्रा चाहिँ एकदम कम रहेको छ अहिले चाहिँ दर्शकबिनहरू। तपाईँहरूलाई चाहिँ अहिले भोइस चाहिँ कहिले बेला ठुलो कोही बेला सानो आइरह होला होइन। मेरो फोनको माइक पनि बिग्रिसकेको छ दर्शकबिनहरू। अब चाहिँ यो मोबाइलले चाहिँ नयाँ मोबाइल खोज्दैछ।
दुई ब्याट्री गरेर लिउँला भनेको टायर लिनु
अहिले चाहिँ साथीहरू बिहानको 8 बजिसक्यो होइन। अनि हामी चाहिँ लक्ष्मी मार्ग खाली गरेर मोरङमा अब झापातिर जाँदैछौँ होइन। खुद्रा माल हो, अनि त्यही भएर टक्क गौशाला बजार, निजगढ, अनि यहाँ दमक दुई ठाउँमा, बिर्तामोड अनि चन्द्रगढी गएर आज झार्न दिनभरि लाग्छ होइन हामीलाई। आज चाहिँ हामीले झारीघरि लोड गर्नुपर्ने हो खासमा होइन, तर हिजो गौशालाको माल भएको भएर चाहिँ बसेर आउनु पऱ्यो, नत्र अस्ति चितवनबाट लोड गरेको दिन हिँडिन्थ्यो होइन। त्यही पनि यो अब बोकिरहने माल भएर यति धेरै ठाउँ हुँदा पनि हाल्नु परिरहेको छ साथीहरू होइन, नत्र भने अलि झ्याउै छ यो माल। 11 11 ठाउँ भनेको त झ्याउ भइहाल्यो हेर्नु। तर पनि हामी चाहिँ मतलब नगरिकन हिँड्दैछौँ साथीहरू। अहिले चाहिँ साथीहरू हामी दमक पुग्न आँटिसक्यौँ होइन। यहाँबाट मात्र 9 किलोमिटर बाँकी छ। त्यो चाहिँ बक्रा पुल भन्ने ठाउँमा आइपुग्यौँ होइन। पूर्व झापा लक्ष्मी मार्ग खाली गऱ्यौँ हामीले, अनि गौशाला बजार खाली गऱ्यौँ, अनि निजगढ खाली गऱ्यौँ। अबको हाम्रो स्ट्यान्ड चाहिँ दमकमा 2 ठाउँ छ होइन। हाम्रो आमाको गाउँको कान्छी बाटो चाहिँ एकदम तीव्र गतिमा निर्माण भइरहेछ होइन पूर्वतिर पनि साथीहरू। अबको 5 वर्षमा चाहिँ नेपालमा गाडी चलाउन मजा आउँछ कि। अनि यो अहिले यस्तो कच्ची हुँदाखेरि चलाएकोहरूलाई त होइन पछि स्वर्ग लाग्छ होला, म त्यही सम्झिँदै हिँडिरहेको छु कि। कुन सला अस्याङला गाउँकै झिल्के योजनालाई पछ्याउनेको ताती छ। खै यो मन त। अनि तपाईँहरूलाई पूर्वतिरको रातो बसदेखि कतिको डर लाग्छ होइन, कमेन्ट गर्नु होला होइन।
पूर्वमा बसे प्रायः रातो छ,
ओहो
साह्रै मात्रै हट्यो।
इलामेली रेल। हामी चाहिँ यति बेला आइतबारे भन्ने ठाउँ आइसक्यौँ होइन। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको माइखोलाको तिरैमा
पूर्वतिर त्यसरी यस्तै आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे यस्तै यस्तै हुन्छ बारे।
बिहिबारे शुक्रबारे होइन बुधबारे
शनिश्चरे
कान्छीसँग भेट भएको। अनि हाम्रो यात्रा चाहिँ झापासम्मको है। हामी बिहानै पुग्नुपर्ने यार चन्द्रगढी, बिचो बिचोको माल भएपछि यस्तै हो क्या साथीहरू, टाइम टेबल हुँदैन होइन। अब पार्टीवाला झार्न उठ्ने बेला पनि भएको थिएन, हामी 4 बजी आइपुगेर बसेको हो लक्ष्मी मार्ग भन्ने ठाउँमा। के गर्नु अब यस्तो, 4 4:30 भएको थियो।
शुद्धबार।
दमक है साथीहरू, दमक होइन। हाम्रो चाहिँ सागर ट्रेडर्स, सागर सप्लायर्समा माल खाली भइरहेको छ यता पेन्ट होइन।
अझै बिर्तामोड, चन्द्रगढी, इट्टाभट्टा बाँकी छ। हामी चाहिँ अहिले साथीहरू बिर्तामोडमा खाली गर्दैछौँ होइन। अनि देख्न सक्नुहुन्छ कृष्ण गोविन्द केरियर बिर्तामोडदेखि इलामसम्म रे। अनि हामीले चाहिँ माल लिएर आएको फिदिम ताप्लेजुङको होइन, तर यहाँनिर हामीले चाहिँ यहाँसम्मको लागि मात्र, झापासम्मको लागि मात्र लोड गरेको थियो। अब यहाँबाट चाहिँ यस्तो गाडी हुन्छ नि तपाईँहरूको, त्यसमा चाहिँ 10 टन 12 टन इट्टा लोड गरे हुन्छ होइन, इट्टा सिमेन्ट छडहरू। अनि माथि त ग्याप हुन्छ, अनि त्यस्तोमा चाहिँ हाम्रो लिएर आएको लगेजहरू चाहिँ त्यो गाडीहरूमा लोड भएर इलाम जान्छ होइन। त्यो भए welcome to Chandragadhi airport. अहिले चाहिँ साथीहरू हामीले चाहिँ खाली गरेर होइन टक्क लाएर यहाँ चाहिँ खाजासाजा खाएर निस्किन आँटेको। अब चाहिँ हामी अहिले बिर्ता मोडको सैनिक मोडभन्दा हल्का माथि होइन, बिर्ता मुक्ति चोकको छेउछाउमा छौँ। गाडी चाहिँ यता छ हाम्रो होइन। अनि एकछिन यहाँनिर खाजासाजा खाएर चियापानी गरेर खतरा पड्कायो त अहिले बुलेट जे होस् होइन। अनि खाजासाजा खाएर अब हामी निस्किन आँटेको यहाँबाट चाहिँ विराटनगरको लागि। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। टक्क लाएर मधेस प्रदेश रौतहट चन्द्रनिगाहपुरबाट मेचीनगर झापासम्म आइपुग्यो होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट यहाँ एन्ड हान्न चाहन्छु। बाई।